दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। नेपालले पर्यटन क्षेत्रबाट बहुआयामिक लाभ लिन सक्नेमा दुई मत छैन। त्यसो त पर्यटन क्षेत्रको विकास र प्रवर्धनको लागि सरकारी र निजी क्षेत्रबाट प्रयास पनि भइरहेका छन्। यद्यपि मुलुकले पर्यटन क्षेत्रबाट आशातीत लाभ भने लिन सकिरहेको छैन। आखिर किन त? कहाँ कहाँ छन् पर्यटनका समस्याहरू? यिनै विषयमा आज हामी कुराकानी केन्द्रित गर्न गइरहेका छौँ। आज हामीले कुराकानीका लागि स्टुडियोमा निम्त्याएका छौँ Trekking Agencies Association of Nepal टानका नवनिर्वाचित अध्यक्ष नवराज दाहाल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बधाई पनि छ, टानको नेतृत्व यहाँको काँधमा आइपुगेको छ, जिम्मेवारी।
यहाँलाई फेरि पनि धन्यवाद।
अबको टान कसरी अगाडि बढ्छ?
अब टान trekking agencies association of Nepal सम्पूर्ण ट्रेकिङ व्यवसायीहरूको एउटै मात्रै यो छाता सङ्गठन हो। यो स्थापना हुँदाखेरि चाहिँ नेपालको ट्रेकिङ अथवा पदयात्रा व्यवसायीहरूको हकहित र पदयात्रा व्यवसायको विकास र प्रवर्धन गर्नको लागि सहयोगी भूमिका खेल्नको लागि नै यो स्थापित भएको हो। अब टानले यही जुन उद्देश्यका साथ टान स्थापना भएको थियो त्यही उद्देश्य अनुसार यो अगाडि बढ्छ।
जस्तो यहाँले नेतृत्वमा आइरहँदाखेरि पनि केही एजेन्डाहरू त अगाडि सार्नु भएको थियो होला, के कस्ता एजेन्डाहरू अहिले अगाडि सार्नु भएको छ?
हो। ट्रेकिङ व्यवसाय अहिले सङ्कटग्रस्त अवस्थामा छ, समस्याबाट जो झेलिएको छ।
विवादै विवादको संस्था पनि भनियो विगतमा।
अब हाम्रो पदयात्रा व्यवसाय चाहिँ अलि गैरकानुनी ढङ्गले सञ्चालित हुँदै आइरहेको अवस्था र पर्यटकहरू आफू खुसी पदयात्रामा जाने, नेपाल सरकारबाट इजाजत प्राप्त ट्रेकिङ कम्पनीबाट गाइड पोर्टर नलिकन जाने, पर्यटकहरू हराउने, दुर्घटनामा पर्ने, लुटिने यी आदि चाहिँ जो घटनाहरू घटिरहेका छ त्यो हामीले सुनिरहेका छौँ। यस्तो अवस्थालाई मध्यनजर गरेर टानले एउटा यस्तो पहल कदमी लिन्छ, यस्तो चाहिँ पहल गर्छ कि यो गैरकानुनी ढङ्गले सञ्चालित पदयात्रा व्यवसायलाई पूर्ण रूपले नियन्त्रण गरिनुपर्छ र कम्तीमा पनि ट्रेकिङ जाँदाखेरि एकजना गाइड अथवा पोर्टर लिएर जाने वातावरण बनाइदिनुपर्छ। यो आम ट्रेकिङ व्यवसायीहरूको माग हो। यसरी जाँदाखेरि चाहिँ ट्रेकिङ व्यवसायीहरूको कुनै व्यवसायमा वृद्धि हुने, राज्यको आम्दानीमा वृद्धि हुने, मजदुरहरूको चाहिँ रोजगारीमा वृद्धि र उसको सुविधामा पनि वृद्धि हुने र पर्यटकहरूले पनि आफ्नो पदयात्रा सुरक्षित ढङ्गले चाहिँ सम्पन्न गर्न सक्ने हुँदा सबैको लागि यो फाइदा हुने र अहिले त्यो स्थिति छैन। र अर्कोतिर चाहिँ पदयात्रा रुटहरू दिन प्रतिदिन छोटिने गइरहेको छ, ध्वस्त हुँदै गइरहेको छ। एकातिर मोटर बाटोको विकासले गर्दा मोटर बाटोको विकास हुनु स्वाभाविक छ, त्यो हुनुपर्छ र अर्कोतिर चाहिँ भूकम्प पश्चात पदयात्रा रुटहरू भत्किएका छन्, पुलहरू भत्किएका छन्। यस्तो भइरहेको हुनाले कैयौँ चाहिँ सेल्टरहरू पनि ध्वस्त भइरहेको छ, यो पुनर्निर्मित भएको छैन। अब टानले चाहिँ यो नयाँ रुटहरूको खोजी गरिनुपर्छ र त्यसको चाहिँ प्रचार प्रसार गर्नुपर्छ।
जस्तो अध्यक्षज्यू यहाँले भन्नुभयो केही व्यावसायिक केही तर्फबाट भइरहेका केही अनियमितता, जस्तो अनुमति नलिकन पनि जाने, के अरे नयाँ मान्छे कृत्रिम मान्छे खडा गरेर पनि ट्रेकिङ गराउने, केही त नीतिगत समस्याले होला। यहाँले केही मुद्दा उठाउनु भयो, टान आफै विगतमा निकै विवादमै रहेको संस्था पर्यटनमा, यो बिचबाट त्यसको कार्यान्वयन गर्न चाहिँ के कस्ता चुनौती छन्, अब कसरी अगाडि बढ्नुहुन्छ?
अब व्यवसायीहरूले भनिराखेका छन् कि टान चाहिँ केही वर्षदेखि चाहिँ विवादित हुँदै आयो, बढी राजनीति भयो, पदयात्रा व्यवसायको हकहितमा टान चाहिँ केन्द्रित हुन सकेन भनेर चाहिँ व्यवसायीहरूले पनि कुरो उठाइरहनु भएकै हो र त्यसमाथि मिडियाले पनि यो कुराहरू उठाइरहनु भएकै छ। यो सबैले महसुस गरेको कुरा नै हो। अब मैले अहिले तत्कालीन आउटगोइङ हुँदै गरेको कार्य समितिलाई लक्षित गरेर म यो धेरै कुराहरू गर्न चाहदिनँ। योभन्दा नि केही वर्ष अगाडिदेखि चाहिँ यस्तो स्थिति सिर्जना भएको हो र अहिले जुन आउटगोइङ हुँदै गरेको कार्य समितिसम्म आउँदाखेरि चाहिँ अब दुईवटा समूहबाट चुनावमा प्रतिस्पर्धा भयो। दुईवटा समूहबाट प्रतिस्पर्धा हुँदाखेरि दुवै समूहबाट चाहिँ केही चाहिँ पदाधिकारीहरूले विजय हासिल गरे र दुई समूहबाट आउँदाखेरि चाहिँ त्यहाँ कार्य समितिमा अलिकति विवादहरू भए, अलिकति अन्तर्विरोधहरू भए र मुख्यतः अध्यक्ष महासचिव लगायतका धेरै चाहिँ एउटा समूहबाट विभाजित भयो र कोषाध्यक्ष र केही चाहिँ सदस्यहरू अर्को समूहबाट विजयी भएर आए र त्यो जुन अर्को समूहबाट कोषाध्यक्ष र सदस्यहरू चाहिँ निर्वाचित भएर आए उहाँहरूले चाहिँ अध्यक्ष महासचिवलाई जुन लक्ष्यका साथ अगाडि बढ्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यति सहयोग भएन भन्ने कुराहरू आइरहेको र अहिले म आउँदा मलाई निर्वाचित गरेर चाहिँ व्यवसायले पठाउनु भएको छ टानको नेतृत्व गर्नलाई, यो मैले बुझेको छु। र म आउँदाखेरि चाहिँ अधिकांश महत्त्वपूर्ण पदाधिकारीहरू र धेरै सदस्यहरू मेरो समूहबाट निर्वाचित भएर आउनुभएको छ र अर्को समूहबाट जो जो साथीहरू चाहिँ निर्वाचित भएर आउनुभएको छ उहाँ पनि धेरै राम्रा असल अनुभवी साथीहरू हुनुभएको हुनाले अहिले त्यो खालको अन्तर्विरोधहरू हुँदैन। अब मेरो नेतृत्व कालमा चाहिँ र म आफै पनि एउटा लामो पदयात्रा व्यवसायमा संलग्न भएको र धेरै जुनसुकै आस्था विचारका साथीहरू भए पनि, जुनसुकै समूह बनेर चाहिँ प्रतिस्पर्धा चुनावमा गरेको भए पनि यही साथीहरूसँगै मैले पनि यो पदयात्रा व्यवसायको हकितकै लागि मैले मुद्दाहरू उठाउँदै आइरहेको छु, बहसहरू गर्दै आइरहेको छु र मलाई विश्वास छ अहिले हामी जो जति निर्वाचित भएर चाहिँ टानमा गएका छौँ हामी एकताबद्ध भएर काम गर्न सक्छौँ र विगतको जस्तो समस्याहरू आउँदैनन्।
जस्तै अध्यक्षज्यू यहाँले
एउटा अर्को चाहिँ हामी र म आफै चाहिँ राजनीति आस्था र विचारको आधारमा व्यवसायीहरूलाई व्यवहार गरिने छैन।
जस्तो यहाँले भन्नुभयो पहिला दुई समूहको केही सदस्यहरू निर्वाचित भएर आएको कारणले पनि त्यहाँ केही टसलहरू अथवा अप्ठ्याराहरू सृजना भए। यद्यपि सिचुएसन अहिले पनि त्यही छ। यहाँ एउटा समूहको नेतृत्वले यहाँ एउटा समूहले यहाँलाई अघि सारेर यहाँ निर्वाचित पनि भएर आउनुभयो, अर्को समूहबाट पनि केही साथीहरू निर्वाचित भएर आउनुभएको छ। यो बिचमा पनि त्यस्तै समस्याहरू दरारहरू देखा पर्ने हो कि यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
होइन, मैले अर्को समूहबाट निर्वाचित भएर आएका साथीहरूसँग मैले सम्पर्क गरिसकेको छु।
अवस्था त त्यही नै छ,
मैले भने जुन दिनसम्म हाम्रो चुनावको प्रतिस्पर्धा भयो र मतगणनापछि अब हामी सबै एउटै समूहका हौँ, किन भन्दा हाम्रो समस्या एउटै छ, हामीले उठाउने मुद्दाहरू एउटै छन् र ती साथीहरूसँग मेरो अहिलेको चिनजान होइन, धेरै अगाडिदेखि नै उहाँहरू र मेरो बिचमा चाहिँ राम्रो सम्बन्ध छ। हामी चाहिँ यो देशको पदयात्राको विषयमा हामी धेरै चिन्तित भएर बहसहरू गर्थ्यौँ र अहिले उहाँहरूले चाहिँ प्रष्ट भन्नुभएको छ अब तपाईँको नेतृत्वलाई सफल बनाउनु पर्छ, हामी प्रतिबद्ध छौँ, हामी एकताबद्ध भएर जानुपर्छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। र मैले पनि मेरो समूहबाट धेरै चाहिँ साथीहरू विजय हासिल गरेर आउनुभएको र उहाँहरू थोरै भएको कारणले र अर्को समूहको भएको कारणले त्यस्तो खालको व्यवहार मबाट हुँदैन, किनभने म पनि एउटा राजनीति पार्टी विचार आस्थासँग नजिक छु, उहाँहरू पनि हुनुहुन्छ, तर हामी टानमा जाँदाखेरि चाहिँ हामी त्यो ढङ्गले जाँदैनौँ र म जाने छैन, व्यवसायी भएर जान्छौँ र विशुद्ध व्यवसायी मुद्दाहरूलाई मात्रै हामीले अगाडि बढाउँछौँ।
व्यावसायिक भएर जान्छौँ।
र हिजो जुन ढङ्गले चाहिँ कार्य समितिभित्र विचार आस्थाको आधारमा अथवा समूहको आधारमा जो विभाजित भए र आम ट्रेकिङ व्यवसायीहरू पनि विभाजित भएको जस्तो देखिएको थियो भने आज मैले चाहिँ के कोसिस गर्छु भने मलाई त्यो विश्वास पनि छ अब व्यवसायीहरू एकताबद्ध हुनेछन् र कार्य समितिमा पनि हामी एकताबद्ध हुन्छौँ र हाम्रो लक्ष्य भनेको चाहिँ यो देशको पदयात्रा व्यवसायीहरूको हकहितमै काम गर्ने, यो देशको पदयात्रा को चाहिँ व्यवसायको चाहिँ विकास र प्रवर्धनमै हामी केन्द्रित हुने नै हो।
जस्तो अध्यक्षज्यू यहाँले धेरै कुराहरू भन्नुभयो, विगत 38 वर्षदेखि जुन मुद्दाहरू अथवा बिचको समयदेखि नै जुन मुद्दाहरू टानले उठाउँदै आएको थियो, यहाँको कार्यकालमा त्यो मुद्दा किनारा लाग्छ भनेर यहाँले आश्वस्त पार्न सक्नुहुन्छ?
सक्छु। अब विगतका कार्य समितिहरूले जुन राम्रा कामहरू गर्नुभएको छ त्यो एउटा निरन्तरतामा जान्छ र व्यवसायीहरूले 38 वर्षदेखि अहिलेसम्म उठाउँदै आउनुभएका महत्त्वपूर्ण व्यवसायीहरूकै हकहितको लागि जो मुद्दाहरू उठाउनु भएको छ त्यो मुद्दा चाहिँ मेरो कार्यकालमा किनारा लाग्छ। र विशेष त मैले अहिले पनि भने एउटा चाहिँ गैर कानुनी ढङ्गले चाहिँ व्यवसायमा व्यवसाय सञ्चालित हुँदै आइरहेछ, त्यसको पुनः नियन्त्रित हुनुपर्ने स्थिति छ। मजदुर र व्यवसायीहरूको बिचको चाहिँ द्वन्द्व हुने होइन, बेला बखतमा सिजन जब नजिक हुन्छ त्यसपछि द्वन्द्व सुरु भइहाल्ने, यसलाई पनि अब समय परिवर्तन अनुसार चाहिँ अलि वैज्ञानिक अलि व्यवहारिक ढङ्गले चाहिँ मजदुरहरूको पनि समस्याको समाधान गर्ने, व्यवसायको पनि प्रोटेक्सन हुनुपर्छ, उहाँहरूको व्यवसायमा सुरक्षा हुनुपर्छ, वृद्धि हुनुपर्छ, त्यता पनि ध्यान केन्द्रित गर्नुपर्ने। रुट दिन प्रतिदिन ट्रेकिङ रुटहरू चाहिँ जो ध्वंस हुँदै गइरहेछ, वैकल्पिक ट्रेकिङ रुटहरूको खोजी गर्नुपर्छ, त्यस्तो रुटहरू खोजी गर्नु पर्छ। त्यो मैले चाहिँ कोसिस गर्छु, मेरो कार्य समितिले कोसिस गर्छ, त्यो पदयात्रीहरूको लागि आकर्षक हुनु पर्यो, खोजी मात्रै गरेर हुँदैन। अहिले हामी त्यहीमा लाग्छौँ। अर्को कुरो भ्याटका कुराहरू व्यवसायीहरूले उठाइरहनु भएको छ होइन, ट्रेकिङ व्यवसायमा विशेष त माउन्टेन टुरिज्ममा जो भ्याट अहिले लागू भइरहेछ त्यो अलि वैज्ञानिक भएको छैन, व्यवसायीहरूले चाहिँ अलि मारमा परेका छन् भनेर भनिएको छ। त्यसको लागि म अलि विज्ञ व्यवसायी साथीहरूलाई लिएर एउटा कार्यदलै बनाएर त्यसको समाधान गर्न पनि हामी कोसिस गर्नेछौँ। अब टुरिज्म बोर्ड र चाहिँ ट्रेकिङ यो टानको बिचमा चाहिँ केही वर्षदेखि चाहिँ अलिकति यो टिम्सको बजेट सम्बन्धी अलिक द्वन्द्व सिर्जना भएको जस्तो होइन, बेला बेलामा चाहिँ टिम्सको रकम चाहिँ टुरिज्म बोर्डले रोकिदिने र टुरिज्म बोर्डले प्रश्न उठाउने, टानले चाहिँ टिम्सको रकम जो टानले प्राप्त गर्नुपर्ने हो त्यो पारदर्शी ढङ्गले खर्च भएनन्, अलि जुन शीर्षकमा गर्नुपर्ने भनेर जुन उद्देश्यका साथ हामीले प्रश्न पारेका थियौँ त्यो ढङ्गले गएन भनेर उहाँहरू पनि सशङ्कित हुने जो स्थिति थियो त्यो सबै समाधान गर्नुपर्ने अवस्था छ।
पारदर्शिताको विषय उठ्दै आएको हो। यो सरकारी निकायको सशङ्का, यो शङ्का आशंका चाहिँ जायज थियो कि नाजायज हो कि विगतको?
अब व्यवसायीहरूले पनि कुरो उठाउनु भएको छ, मिडियाले पनि कुरो उठाउनु भएको छ, टानले पनि सही गति दिन नसकेको जस्तो महसुस भइरहेकै हो केही वर्ष अगाडिदेखि। अब उहाँहरूले त्यो कुरो उठाउनु स्वाभाविक हुन्छ र फेरि टानले पनि उहाँहरूलाई आश्वस्त पार्न पर्छ। अब त्यहाँ के समस्या छ त्यो मैले बुझिराखेको छैन। अब मैले जिम्मेवारी लिएर गइसकेपछि टुरिज्म बोर्डका पदाधिकारीहरू जो सम्बन्धित व्यक्तित्वहरूसँग मेरो र मेरो टिमको छलफल हुन्छ र अब हामी चाहिँ अब सहकार्य गर्न एकदमै तयार छौँ, सहकार्य गर्छौँ। उहाँहरूले पनि कुरो बुझ्नुहुन्छ, हामीले पनि कुरो बुझाउँछौँ र मेरो कार्यकाल चाहिँ पूर्ण रूपले चाहिँ पारदर्शी पनि हुन्छ। यो कुरो मैले चाहिँ स्पष्ट पार्न चाहन्छु। हामी टिम्सको रकम जुन जुन शीर्षकमा खर्च गर्ने भनेर सुरुमा टिम्स लागू गरिएको थियो त्यो कार्यविधिमा जे जे चाहिँ स्पष्ट पारिएको छ त्यही अनुसार नै हामी चाहिँ त्यो खर्च गर्नेछौँ,
टिम्सको त्यो टिम्स कार्डको समस्या समाधान हुन्छ, त्यसतर्फ यहाँको पाइला चलोस्, हाम्रो शुभकामना पनि छ।
समाधान हुन्छ।
अब बृहत पर्यटन क्षेत्रतर्फ लागौँ।
धन्यवाद।
अहिलेको पर्यटन क्षेत्रको अवस्था कस्तो विश्लेषण गर्नुहुन्छ यहाँले?
सोचेको जस्तो भइराखेको छैन। जति पर्यटकहरू हामीले चाहिँ यहाँ चाहिँ आगमन गराउनु पर्ने हो त्यो सङ्ख्यामा पनि हामीले त्यति फड्को मार्न सकेनौँ, वृद्धि गर्न सकेनौँ, त्यो हो।
त्यही 20 वर्ष अघिदेखिकै सङ्ख्या हामीले भन्दै आएका छौँ होइन?
अनि गुणस्तर पर्यटकहरूलाई पनि हामीले भित्राउन सकेका छैनौँ। एउटा त नीति नियममा भर पर्ने कुरा हो, अर्को चाहिँ हाम्रो पुनर्संरचना अत्यन्तै दयनीय अवस्थामा छ। हामीले एयरपोर्टको सुधार गर्न सकेका छैनौँ, रोडको सुधार गर्न सकेका छैनौँ, सञ्चार जो हामीले प्रचार प्रसार जो गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने नेपालको पर्यटनको बारेमा त्यो गर्न सकिराखेका छैनौँ। हामी चाहिँ खालि द्वन्द्वमा अल्झिराखेको जस्तो, खालि झैझगडामा अल्झिएको जस्तो। विभिन्न पर्यटन क्षेत्रभित्रका चाहिँ थुप्रै सङ्घ संस्थाहरू छन्, जस्तै टान एउटा भयो ट्रेकिङ व्यवसायहरूको पनि हान नाटा नारा लगायत थुप्रै 40 भन्दा बढी छन्। यी सङ्घ संस्थाको बिचमा पनि राम्रो सहकार्य हुन नसकेको र हामी मुद्दाहरू सबैको उस्तै उस्तै हुने, व्यवसायिक नेचर फरक भए पनि नेपालको टुरिज्मको विकास प्रवर्धनको मुद्दा त एउटै हुन्छ, तर हामी एकताबद्ध हुन नसकिरहेको अवस्था पनि हो।
एउटै हुन्छ।
र राज्यले पनि यो पर्यटनलाई जुन उचाइका साथ बुझ्न पर्ने हो त्यो बुझिरहेको छैन अथवा यसलाई महत्त्व दिइरहेको छैन भन्ने पनि मलाई आभास भइरहेको छ।
यो राज्यको प्राथमिकता नपरेको हो।
प्राथमिकता नपरेको अब बोलीचालीमा
यद्यपि बजेटले चाहिँ उच्च प्राथमिकताका साथ सम्बोधन गर्छ, तर त्यस अन्तर्गतको प्रक्रियाहरूमा चाहिँ उयो मौन हुन्छ।
हो, बोलीचालीमा भाषामा पर्यटन पनि एउटा महत्त्वपूर्ण आर्थिक समृद्धिको लागि महत्त्वपूर्ण अङ्ग हो भनेर चाहिँ हामी भनिराखेका छौँ। लिडरहरूले त्यही कुरा गरिरहनु भएको छ। पर्यटन मन्त्रालयमा मन्त्री आउनुहुन्छ, उहाँले पनि त्यही कुराहरू गर्नुहुन्छ, सचिवज्यूहरूले पनि त्यही कुरा गर्नुहुन्छ। तर मन्त्री आउँदा अस्थायी हुने, मन्त्री आउन साथ सचिव भइरहेको सचिव चाहिँ फेरिने, यसले गर्दाखेरि अब त्यहाँ लामो समयसम्म बुझ्नै समय लाग्ने, अनि बुझिसकेपछि मन्त्री हटिहाल्ने, सचिव फेरि अर्को आउने, यस्तो स्थितिले गर्दाखेरि पनि नेपालको पर्यटनले जुन फड्को मार्न पर्ने हो त्यो मार्न सकेको छैन। एउटा अर्को चाहिँ अब राज्य स्तरबाट पर्यटनलाई जुन प्रायोरिटीमा राख्नुपर्ने हो, जुन महत्त्व दिनुपर्ने हो त्यो नदिएकै हो। अब अहिले पनि म यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने नेपालको पर्यटनले नै नेपालको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ, तर यति ठुलो व्यवसायलाई अहिले पनि राज्यले उद्योगको रूपमा राम्रोसँग घोषणा गरिएको छैन, सम्बोधन गरिएको छैन, आत्मसात गरेको छैन। अहिले पनि ट्रेकिङ, ट्राभल, राफ्टिङ, होटल लगायतका चाहिँ जो पर्यटनमा भएका चाहिँ ठुल्ठुला व्यवसायहरू छन्, यो व्यवसायलाई दर्ता गर्दाखेरि साना तथा घरेलु उद्योग मार्फत गर्ने गरिएको छ। यो पनि हामीले सोच्नुपर्ने हुन्छ। अब धेरै वर्ष अगाडि पञ्चायतको सुरुमा चाहिँ लागू भएको मास्टर प्लान, टुरिज्मको मास्टर प्लान अहिले पनि यथावत छ। नीतिहरू, पर्यटन पोलिसीहरू फेरबदल गर्ने कुराहरू आउँछ, बेला बेला बहस छलफल हुन्छ, तर एकदमै सीमित ढङ्गले छलफलहरू गरिन्छ र नेपालको राष्ट्रिय पर्यटन व्यवसायहरूको हितमा चाहिँ पर्यटन नीति आइरहेको छैन। किन हामीलाई बढी थाहा हुन्छ नि, अब कहाँ कहाँबाट थोरै सीमित मान्छेहरूसँग सरसल्लाह गरिन्छ र त्यही अनुसारको चाहिँ नीति बन्छ, त्यो नीति चाहिँ व्यवहारिक हुँदैन।
त्यस किसिमको फोर्स चाहिँ निजी व्यवसायले गर्न नसकेका हुन् कि के हो? जस्तो जुन नीतिहरू, नीति निर्माणमा त यस्तो खालको नीति यस किसिमको पोलिसी हामीलाई चाहिन्छ, यो किसिमको भनेर सल्लाह त निजी क्षेत्रले दिने हो, सरकारले बनाउनु भने त्यो कन्भिन्स गर्न नसक्नु भएको हो।
हो, निश्चितै हो। अब यो सङ्घ संस्थाले पनि सही सुझावहरू दिन नसकेको होला, अलिक बहस गर्न नसकेको होला। मैले भनिहालेँ केही वर्ष अगाडिदेखि नै विभिन्न सङ्घ संस्थाहरू चाहिँ निकममा भएको जस्तो, अलि सेलाएको जस्तो यो स्थिति पनि छ। तर फेरि जसले नीति बनाउने हो, जति आएको छ सुझावहरू, त्यो सुझावलाई पनि अलि चाहिँ त्यसलाई चाहिँ अब यो सकारात्मक हो, यही ढङ्गले जानुपर्छ भन्ने खालको राज्य स्तरमा पनि भएको छैन कि होइन। यो ब्युरोक्रेट्सबाटै नै पनि त्यहाँ चाहिँ कतै कमी कमजोरी छ कि, अथवा यो ढङ्गले नीति बन्यो भने ट्रेकिङ व्यवसायीहरूको अथवा नेपालको टुरिज्म व्यवसायीहरूको चाहिँ हकहितमा हुन्छ, त्योभन्दा बरु चाहिँ अलिक फरक ढङ्गले गयो भने केही निश्चित मान्छेहरूको स्वार्थ पुरै हुने भएको हुनाले त्यहाँ खेलको खेलिरहेको छ कि भन्ने पनि शङ्का लागिरहेको छ।
त्यो सरकारी निकायमा त्यो देखिन्छ, जो विभागहरूदेखि लिएर बोर्ड छ त्यो।
देखिन्छ। अब अलिकति बहस पनि साँगुरियो, जो सुझावहरू लिनुपर्ने त्यो पनि कम भयो। अर्कोतिर जब ठ्याक्कै बनाउने बेला चाहिँ कता कता चाहिँ एउटा केही सीमित मान्छेहरू जसले सिङ्गो टुरिज्म चाहिँ आफ्नो मुठीमा राखेका छन् होइन, ठुलो देशैभरि यो पर्यटनको विकास भइदियो भने त, प्रवर्धन भइदियो भने त उहाँहरूले त्यो व्यवसाय बाँड्नुपर्ने हुन्छ, आफ्नो स्वार्थ पुरा हुँदैन। उहाँहरूले त्यहाँ खेल खेलिरहेको छ कि अब हामी बोलीचालीमा टुरिज्ममा भन्ने गर्छौँ, टुरिज्मभित्रको केही माफियाहरू, ती माफियाहरूको निर्देशनमा पो पर्यटन नीति बन्छ कि भन्ने शङ्का पनि लागिराखेको छ।
त्यस्तो सम्भावना देख्नुहुन्छ यहाँले?
यस्तो देखिरहेको छु मैले।
जस्तो यहाँले सङ्केत गर्न खोज्नु, व्यवसाय पनि परिमार्जित हुनुपर्ने हो। अबको पर्यटन विकास भनेको कुरामा होइन, व्यवसाय पनि ठोस एजेन्डासहित परिमार्जित भएर आउनु पर्यो र जो सरकारी निकाय छ जसले इनिसिएसन लिन्छ ऊ पनि दृढ भएर आउनु पर्यो।
हो, निश्चित हो, व्यवसायीहरू पनि मर्यादित हुनु पर्यो होइन, एउटा कानुनको दायराभित्र बसेर मर्यादित हुने, अलि आफ्नो व्यवसायको चाहिँ क्षमता पनि वृद्धि गर्नुपर्ने हुन्छ होइन। यो गुणस्तरको चाहिँ सेवा दिने र गुणस्तरको पर्यटकहरूसँग पनि पर्यटकहरूसँग त्यो व्यवसाय चाहिँ व्यवसाय गर्नुपर्ने, त्यतातिर हामी चाहिँ ध्यान दिइराखेका छैनौँ।
छैनौँ।
व्यवसायहरूमा अलिकति अराजकता छ नै होइन। यो अब व्यवसाय सञ्चालन गर्ने बेलामै कति नियम कानुनहरू पालन गर्नुपर्छ, कुन ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो इन्फर्मेसनको अपुग भएर हो, अथवा यो क्षेत्र चाहिँ सम्भावना बोकेको छ, जस्तो जसरी आए पनि हुन्छ भन्ने खालको पनि सोच भएको होला। अलिक ट्रेड स्किलको विकास गर्न नसकेको व्यवसायीहरूले पनि र राज्य स्तरबाट पनि होइन, अब एउटा खालको निर्देशन हुन्छ, त्यो कानुनी दायराभित्र व्यवसायीहरूलाई ल्याएर सिङ्गो देशको पर्यटनको हितमा काम गर्नुपर्ने हो, त्यो पनि हुन सकेका छैन।
छिटो आऊ कमाऊ भन्ने पनि त होला नि।
त्यो भन्दा मतलब दुईवटा प्राइभेट सेक्टर, निजी क्षेत्र र राज्य स्तरको बिचमा राम्रो एउटा चाहिँ ऊ भएको छैन, कोअर्डिनेसन भएको छैन।
जस्तो यहाँले इङ्गित गर्नु खोज्नुभयो नि पर्यटन क्षेत्रमा एउटा माफिया हाबी छ भनेर, त्यो माफियालाई फाल्न कसरी सकिन्छ?
अब सबै राष्ट्रिय पर्यटन व्यवसायीहरू एकताबद्ध हुनु पर्यो। हाम्रो व्यवसायको समस्या के हो, हाम्रो चुनौती के हो, यो चुनौती, यो समस्या समाधान कसरी गर्न सकिन्छ त? हामी एकताबद्ध भए मात्रै समस्याको समाधान गर्न सकिन्छ। र स्थापित तपाईहरुकै हकहितको लागि स्थापित भएको टान हान नाटा नारा जो सङ्गठनहरू छ, यो सङ्गठनलाई मजबुत बनाउनुहोस्, यसलाई यसको नेतृत्वलाई सहयोग गर्नुहोस् र नेतृत्व त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब हामी विभाजित भयौँ भने, हामी नै विभाजित भयौँ भने त त्यस्ता माफियाहरूले सधैँ आफ्नो स्वार्थ पुरा गर्छन् र हामीले सोचेको जस्तो देशको पर्यटनको विकास प्रवर्धन हुन सक्दैन।
जस्तो यहाँले अघि उठाउनु भएको थियो छिटो छिटो सरकार परिवर्तन हुने एउटा समस्या त सर्वत्र छ, त्यसमाथि पनि पर्यटन मन्त्री परिवर्तन होला, सचिव परिवर्तन, सहसचिव परिवर्तन, यो त बसमा यात्रु परिवर्तन भयो जस्तो। त्यो परिवर्तनको कारणले यहाँको एजेन्डा ओझेलमा परेको अथवा त्यसलाई लागू गर्न नसकेको टानले अघि सारेको एजेन्डा विगतमा केही छन् त्यस्तो?
त्यस्तो छ, त्यो पनि एउटा मुख्य चाहिँ हो। हेर्नुहोस्, अब मन्त्री आउनुहुन्छ, मन्त्री आइसकेपछि व्यवसायीहरू अथवा सङ्घ संस्थामा आफ्नो अनुकूलताका चाहिँ व्यवसायीहरू अथवा आफ्नो चाहिँ कार्यकर्ता हुने खालका व्यवसायहरू त्यहाँ छैनन्। यदि छन् भने उहाँहरूसँग अलिकति नजिक हुने, छलफल गर्ने, यताउति कुराकानी गर्ने, तर सिङ्गो अलिकति बोल्डली जानुपर्ने कुराहरूमा उहाँहरूको ध्यान पनि हुँदैन। अब सचिवज्यूले पनि के सोच्नुहुन्छ भने अब मन्त्री आउनुभयो, यो मन्त्रीसँग बसेर मैले काम गर्न सक्दिनँ, मलाई अन्त पठाइदिइहाल्छन् भन्ने खालको 2 महिना 4 महिना जति रहे पनि उहाँहरूको चाहिँ अब यतातिर ध्यान भन्दा नि अब कतातिर जाने हो भन्ने ध्यान त्यता जाने। यो कारणले गर्दा नि थुप्रै व्यवसायले उठाएका मुद्दाहरू ओझेलमा पर्ने स्थगित भइरहेको स्थिति छ नै, नभएको होइन।
अब मैले यहाँ चाहिँ बुदागत ढङ्गले यो भनेर त अहिले मैले केही ल्याएको छैन होइन, जो चाहिँ अब हामीसँग थुप्रै छ, हाम्रा सङ्घ संस्थाहरूसँग थुप्रै छ होइन।
हामीसँग समय पनि कम हुन्छ।
यो चाहिँ हो। अब आशा गरौँ अब यो प्रदेशको चुनाव र सङ्घको चुनाव भइसकेपछि नेपालमा चाहिँ अब अलिक स्थायी खालको सरकार आओस्, यसले चाहिँ अब पर्यटनमा पनि ठुलो फड्को मार्ने छ। किन स्थायी सरकार भइसकेपछि अलि लामो समयसम्म त्यहाँ मन्त्री रहने, सचिव रहने यो हुन्छ र अनि सङ्घ संस्थाले पनि मजबुत ढङ्गले आफ्नो चाहिँ मुद्दाहरू एकताबद्ध ढङ्गले उठाउने हो पूर्वाधारको विकास हुन सक्ला।
राजनीतिक स्थायित्व कायम हुन सक्ला, पूर्वाधार पनि विकास हुन सक्ला, एउटा अपेक्षा हो।
त्यो हाम्रो चाहिँ अहिले चाहिँ व्यवसायीहरू अत्यन्तै उत्साहित छन्। यो अहिलेको प्रदेश सङ्घको चुनावमा चाहिँ व्यवसायीहरू अत्यन्तै उत्साहित छन् र हामी धेरै आशावादी छौँ। अबको 8-10 वर्षभित्रमा नेपालको पर्यटनले ठुलो फड्को मार्नेछ। नेपालमा थुप्रै थुप्रै चाहिँ गुणस्तरका पर्यटकहरू चाहिँ यहाँ भित्रिनेछ। नेपाल नै पर्यटनको यो एसियाको केन्द्र हुन सक्छ। हामी कहाँ आएर हामीबाट चाहिँ चाइना र भारत र अन्य देशहरूमा जान सक्छ। अहिले चाहिँ हाम्रो देशमा आउनको लागि चाहिँ भारत चाइनाबाट आउने खर्च जति सबै अन्य ठाउँमा अन्य देशहरूमा गरिसक्ने, यहाँ चाहिँ थोरै खर्च गरेर चाहिँ यहाँबाट चाहिँ फर्किने जो भइराखेको छ, अब होइन।
हो हो।
अब चाहिँ पहिला नेपालमा आउने र यहाँ धेरै खर्च गर्ने, यहाँका चाहिँ सम्भावना रहेका सबै पर्यटनका एक्टिभिटिजहरूमा उहाँहरूको सामेल हुने, अनि त्यसपछि मात्रै चाइना भारत र अन्य देश भएर जाने, यो खालको वातावरण सिर्जना गर्नुपर्छ। र यो धेरै अरू ठुला देशहरू होलान्, तर फेरि सबैभन्दा बढी सम्भावना बोकेको पर्यटनका चाहिँ सम्भावना बोकेको देश यही हो। त्यसमाथि पनि माउन्टेन टुरिज्मको चाहिँ प्रचुर सम्भावना यही देशमा छ।
तर माउन्टेन टुरिज्ममा त हामीले उही सगरमाथा देखाउँछौँ, कहिले लाङटाङ जान्छौँ, अन्नपूर्ण, यतिलाई मात्रै प्रवर्धन गरे जस्तो देखिएको छ। अरू क्षेत्र चाहिँ किन त्यो ओझेलमा परिरहेको खास यो?
होइन, मैले भन्ने गरिरहेको छ। अब चाहिँ हामीले सोच्नुपर्छ। अब सगरमाथा निश्चित रूपमा विश्वको सबैभन्दा अग्लो हिमाल हो नै होइन। अब चाहिँ अरू पनि अन्नपूर्ण लाङटाङ पनि हो, लाङटाङ अन्नपूर्ण पनि अलिकति पपुलर ट्रेकिङ गर्नको लागि अलिक पपुलर क्षेत्रहरू त हुन् नै।
हरेक पर्यटकको चाहना पनि हुन्छ।
किन हुन् भन्दाखेरि अलिकति जान पनि सजिलो र त्यहाँ चाहिँ लजहरूको विकास पनि भइसकेको अवस्था हो। तर त्यही मात्रै त होइन, हिमाल त नेपालका चाहिँ पश्चिम सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म हिमालहरू देख्न सकिन्छ र अन्य प्राकृतिक सुन्दरताहरू पनि थुप्रै छन्। अब सांस्कृतिक कुराहरू पनि हुन्छन्। र म अलिकति यहाँ के भन्छु भने थुप्रै पर्यटकहरू भारतमा जान्छन्, पाकिस्तानमा जान्छन्, चाइना जान्छन्, अब दक्षिण अमेरिकातिर थुप्रै थुप्रै ठाउँमा गइराखेका हुन्छ। के त्यहाँ सगरमाथा भएकै कारणले गएको हो नि त? होइन नि। सगरमाथा निश्चितै रूपमा एउटा विश्वको सबैभन्दा अग्लो हिमाल हो। सगरमाथा हेर्न त अहिले हामीले माउन्टेन फ्लाइट पनि गर्न सक्छौँ, अहिले 2-4 दिनमै सगरमाथा हेर्न सक्छौँ।
सक्छौँ।
भनेपछि अबको पर्यटकहरू जो पदयात्रामा जान्छन् उहाँहरूलाई अलिक विकेन्द्रीकृत गर्नुपर्छ। अब हामीले चाहिँ अब हेर्नुहोस्, सगरमाथामा ट्रेकिङ गर्न अहिले जो पर्यटकहरू गइरहेछन् सिजनमा त्यहाँ लजहरूको अभाव छ, त्यहाँ त्यस्तो ट्राफिक भइरहेको छ। भनेपछि अन्य क्षेत्रलाई पनि हामीले चाहिँ प्रवर्धन गर्नु आवश्यक छ र टानको अहिलेको नयाँ नेतृत्वले त्यो प्रयास गर्नेछ।
त्यो पर्यटकलाई डाइभर्ट गर्न सक्नु पर्यो अब। जस्तै अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँले निकै आशाका कुराहरू पनि गर्नुभयो, यो निर्वाचन होस्, स्थायी सरकार होस्, त्यो आशाको कुरा गरिरहँदाखेरि त अहिले त भर्खरै उठ्यो स्थानीय पर्यटन कर, त्यो शुल्कले त यहाँले निकै चर्को आवाज पनि विरोध पनि गर्नुभयो, त्यस्तो समस्या त आयो नि अहिले,
यो आयो। अब सङ्घीयताको हामी जो प्र्याक्टिस गर्दैछौँ, यति छिटो यति हतारिएर स्थानीय रूपबाट त्यो आउनु चाहिँ अलि मिलेन, अलि व्यवहारिक भएन। अब यो अलि मनोगत ढङ्गले आयो भन्ने पनि लाग्यो।
समयानुकूल नभएको हो।
किन भन्दा उहाँहरूले जे निर्णय गर्नुभएको छ त्यो चाहिँ केन्द्रीय कानुनलाई नै प्रभावमा पार्ने गरेर जस्तै टिम्स जो लागू भइरहेछ टिम्सलाई खारेजी गरिदिने, अब एनएमएले इस्यु गरेका ट्रेकिङ पिकहरूको चाहिँ खारेजी गर्ने, उहाँहरूले जबरजस्ती 2000 रुपियाँ प्रति पर्यटक प्रति इन्ट्रीको लागि चाहिँ जो उठाउन सुरु गर्नुभयो, यो एउटा त शुल्कै अत्यन्तै धेरै भयो। अर्को कुरो उहाँहरूले त्यत्रो अधिकार केन्द्रीय कानुनलाई नै प्रभाव पार्ने गरेर त्यत्रो अधिकार त त्यो नपाउनु पर्ने हो होइन, यो मिलेको छैन। अब उहाँहरूले पाउनुहुन्छ प्रदेश आफ्नो आफ्नो चाहिँ गाउँपालिकाहरूमा स्थानीय जो सरकार चलाउनु पर्छ त्यहाँ स्वायत्त पनि होला, इन्ट्री प्रदेश शुल्कहरू लिने अधिकार त होला, तर त्यो कति चाहिँ कानुनभित्र छ कति चाहिँ कानुनभन्दा बाहिर छ एउटा कुरो।
तिनै तहलाई जाने भन्ने छ कर,
अर्को कुरो चाहिँ सिङ्गो नेपालको टुरिज्मलाई नै प्रभावमा पार्ने र व्यवसायहरूलाई आतङ्कित बनाउने र पर्यटकहरूको चाहिँ आगमन महँगो हुन जाने खालले चाहिँ जो चाहिँ गरिराखेको छ त्यो चाहिँ हुनु हुँदैन। अब अहिले सुन्यो, अब चाहिँ यो अहिले निर्णय भएर आइसकेको छ, अहिले तत्काल लागू नगर्नु भनेर चाहिँ आदेश चाहिँ गइसकेको छ।
तत्काल रोकिएको पनि छ।
यति हुँदाहुँदै पनि उहाँहरूले लागू गरिरहनु भएको छ। अब हामीले जिम्मेवारी लिइसकेपछि अहिले हामी निर्वाचित मात्रै भएका हौँ, पुरानो कार्य समितिले हामीलाई चाहिँ त्यो जिम्मेवारी सुम्पिसकेको छैन। जिम्मेवारी सुम्पिसकेपछि स्थानीय प्रतिनिधिहरूसँग र चाहिँ यहाँका चाहिँ सम्बन्धित मन्त्रालयका चाहिँ प्रतिनिधिहरू र हामी बसेर छलफल गर्छौँ र अलिकति राम्रैसँग हामी सबैसँग सहकार्य गरेरै जाने हो।
त्यो टुङ्गिन्छ
यो देशको पर्यटनको, विशेष त म माउन्टेन टुरिज्ममा पदयात्रा व्यवसायमा भएको र म त्यही व्यवसायहरूको चाहिँ नेतृत्व गर्ने जिम्मामा आएको हुनाले म चाहिँ मेरो तर्फबाट सक्दो प्रयास गर्छु।
पहल।
यो मेरो चाहिँ प्रतिबद्धता नै भयो।
धन्यवाद, यहाँले यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई फेरि पनि धन्यवाद।
यहाँलाई र यहाँको यो हिमालयन टेलिभिजन परिवार सबैलाई मेरो तर्फबाट धन्यवाद। तपाईँले म निर्वाचित भएर आइसकेपछि ट्रेकिङ व्यवसायहरूको हितमा र यो देशको पर्यटन विकास प्रवर्धनको लागि मैले मेरो टिमले के कति गर्न सकिन्छ थोरै भए पनि मेरा एजेन्डाहरू प्रस्तुत गर्ने मौका दिनुभयो र मलाई र सबै साथीहरू जो जसलाई निर्वाचित गरेर चाहिँ हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ, तपाईँ सबै ट्रेकिङ व्यवसायहरूलाई अहिले यो हिमालयन टेलिभिजन मार्फत म धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई म अपिल पनि गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र मेरो नेतृत्वलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। तपाईँहरूले भने जस्तै गरेर म काम गर्न प्रतिबद्ध छु र अबको दिनहरूमा तपाईँहरूले गर्व गर्ने तपाईँको संस्था टान हुनेछ।
हस्, धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।